टङ्कको बिहे भइसके पछाडि टङ्कले मलाई यो टाइपले चाहिँ मलाई अलि टार्गेट गरेर बनाएको भएर यो गीतमा अझै केही न केही रहस्य छ है, हेर्नु होला। चामल पिनी पिठो भयो, जाउँ पिनेर आटो बाजा बल्ल दर्शन पाइयो।
यसको बारेमा यसको राय के छ?
एकदम टङ्कले चाहिँ जे भन्नुभएको छ त्यो चाहिँ एकदम सही हो, किनकि अब हामीलाई कति
उता के हेर्नु है, नजर नलाउनु त्यो अर्काकी बोइकी हुन्, सिन्दुर नहाली आएकी।
होइन, हामी रियल जोडी भन्दा पनि एउटा साङ्गीतिक जोडी हो।
यस्तो नजर
सङ्गीतमा चाहिँ हामी दुई एक अर्का बिना चाहिँ हामी अब हामीलाई बिहेसँग कुनै मतलब छैन। म आफ्नो पाटोमा, तिमी दुईजनाको जोडी चाहिँ एकदम राम्रो छ, तिमी दुईजनाले चाहिँ बिहे पनि गर्नुपर्छ।
है। बरु लुतो ठिक हुन्छ, उपचार गर्यो भने पिरतीको घाउ निको हुँदैन, हो कि होइन? कोही पिरतीमा फस्नु भएको छ?
दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर एकसाथमा हेरिरहनु भएको छ। म दिल्ली राज ओझा छु र मेरो साथमा क्यामेरामा केशवजीले साथ दिइरहनु भएको छ। आज हामी नेपाली गीत सङ्गीतको स्तरमा पछिल्लो समय सुदूरपश्चिमबाट उदाएका एकजना गायिका जो आफैमा 4-5 वर्षको करिबन यो साङ्गीतिक यात्रामा चर्चाको हामीले योभन्दा अगाडि पनि उहाँलाई एकचोटि निम्ताउने प्रयास गरेका थियौँ र यो दोस्रो पटक हामी जोड्दैछौँ। सुदूरपश्चिमकी लोकप्रिय गायिका, लोकदेउडा गायिका रेखा जोशी मसँग हुनुहुन्छ। म थोरै आजको रेखासँग यो बारेमा कुराकानी गर्नेछु। साङ्गीतिक प्रसङ्गमै रहेर छोटकरीमा रेखासँग कुराकानी गर्न चाहन्छु। स्वागत छ रेखा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
समग्रतामा साङ्गीतिक यात्रा कसरी चलिरहेको छ?
अहिले चाहिँ गीतहरू पनि गाइरहेको छु अनि त्यसका अलावा प्रोग्रामहरूमा पनि हिँडिरहेको छु भनौँ, यस्तै बिजी बिजी छु।
यो भर्खर भर्खरै लै लै तपाईँ र टङ्क तिमल्सिनाको सार्वजनिक भयो, यो गीतको फिडब्याक कतिको पाइरहनु भएको छ?
यो गीत बजारमा आएको पनि धेरै भएको छैन, एक महिना जति भयो। यो एक महिनाको अवधिमै धेरै हाम्रो गीत सुन्ने श्रोता, हेर्ने दर्शकहरूले चाहिँ अति मन पराइदिनु भएको छ। यसको प्रतिक्रिया पनि एकदम हामी राम्रो पाइरहेको छौँ। टङ्क तिमल्सिनाले जुन गीत पनि ल्याउनुहुन्छ बजारमा अलिक फरकै स्वाद लिएर आउनुहुन्छ भन्ने यो प्रतिक्रिया पनि सुन्छु र हामी दुईको सहकार्यलाई पनि धेरै जसोले मन पराइदिनु भएको छ। त्यसैले अब अहिले यसको पनि चर्चा छ भनौँ, यो गीतको पनि।
मेला महोत्सवमा, सुदूरपश्चिमको मेला महोत्सवमा असाध्यै बिजी गायिका हो तपाईँ। पछिल्लो समयको हाम्रो सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने गायिकामा कहाँ कहाँ भ्याउनु भयो यसपटक? सुदूरपश्चिमको कुन कुन ठाउँमा जानुभयो?
म चाहिँ अहिले यो अलि अगाडि एक महिना अगाडि चाहिँ मैले लम्की, महेन्द्रनगर अनि बाजुरा, त्यसपछि पहलमानपुर अनि 4-5वटा ठाउँहरू पनि थियो अहिले च्याट्टै, अनि सुखड, बौनिया, त्यस्तै ठाउँ हजुर पुगेर आज पनि आज यो प्रोग्रामकै सिलसिलामा चाहिँ यो धनगढीको बेली ठाउँमा छौँ।
सुखडमा पनि।
आजको प्रस्तुति चाहिँ यहाँ हुनेछ। अब
रेखा, जस्तो समग्रमा तपाईँ एउटा देउडा गीतलाई पछिल्लो समय देउडा मात्रै यसलाई नभनौँ, लोक देउडाका हिसाबले अगाडि बढिरहनु भएको छ। दर्शकहरूसँग प्रत्यक्ष रूपमा शुभचिन्तकहरूका माझमा प्रस्तुति गर्दाखेरि कतिको आनन्द महसुस हुन्छ?
एकदमै रमाइलो लाग्छ, किनकि अहिले पछिल्लो समयमा धेरै ठाउँहरूमा पहिला हामी सुनाउँथ्यौँ मात्र, गीत गाएर बन्द कोठामा गाएका गीतहरू सबैका सामने सुनाउँथ्यौँ, तर अहिले प्रत्यक्ष उहाँहरूसँग भेट्ने मौका पाउँदा चाहिँ अझै रमाइलो लाग्छ।
मैले अलिकति अगाडि सोधेको थिएँ तपाईँलाई, आमासँग तपाईँले दर्शक दीर्घामा राखेर कहिले गीत सुनाउनु भएको छ कि छैन? यसपटक महेन्द्रनगरमा त्यो संयोग जुर्यो,
आमा बुवालाई राखेर होइन, आमा चाहिँ अब मैले भने बुवा चाहिँ हुनुहुन्न, अनि आमा चाहिँ यो पटकको महेन्द्रनगर प्रोग्राममा चाहिँ आमा चाहिँ आउनुभएको थियो।
कतिको खुसी हुनुहुन्थ्यो आमा? यो दर्शक हाम्रो सिनियर कलाकारहरूले र तपाईँको आमैले पनि तपाईँको बारेमा अन्य दर्शकहरूले, अन्य विभिन्न आयोजकहरूले रेखा राम्रो गाइरहनु भएको छ, चर्चाको शिखरमा छ भनेर भनिरहँदा तपाईँलाई कस्तो महसुस हुन्छ?
अहिले चाहिँ अब मलाई त सपोर्ट गर्ने नै मेरो घर परिवार हो एक नम्बरमा। उहाँहरूले चाहिँ यदि सपोर्ट गर्नुभएको थिएन भने म चाहिँ सायद आज यसरी हिँड्ने थिएन होला, यति गीतहरू गाउन पाउँदैन थिएँ होला। त्यही भएर चाहिँ अहिले चाहिँ एकदम खुसी हुनुहुन्छ। मैले कुनै ठाउँमा।
यहाँ मेरो प्रोग्राम छ, म यहाँ जान्छु भन्दाखेरि अझै खुसी हुनुहुन्छ। राम्रो गर, अझ धेरै चर्चा कमाऊ, धेरै ठाउँमा जानु राम्रो, यो टाइपको प्रतिक्रिया चाहिँ म पाउँछु। त्यही भएर खुसी छन् एकदम घरमा पनि।
अब रेखा अन्तर्वार्तामा थोरै कुरामा जोडिसकेपछि गीत नगाउने त कुरै छैन। हामी कुन टुक्का सुन्छौँ आज दर्शकको पहिले प्लिज?
हजुर, लैलैको नै सुनाउँछु, धेरै गीतहरू म सुनाइरहेको हुन्छु।
हजुर,
आज चाहिँ यो टङ्क तिमल्सिना अनि मेरो आवाजमा रहेको लैलै गीतबाट म एक टुक्का राख्छु। चामल पिनी पिठो भयो, जाउँ पिनेर आटो बाजा, बल्ल दर्शन पाइयो आज। कनले धेकायो तुकी मेरा गाउँको बाटो बाजा, बल्ल दर्शन पाइयो आज। एक हल बल्ल झाल्या माल्या, अर्को बल्ल कुट्या बाजा, बल्ल दर्शन पाइयो आज। नचिनी नजानी बोल्दो तेरा आँखा फुट्या बाजा, बल्ल दर्शन पाइयो आज। खेल जोडा खेल जोडा, बाउली जोडा बाउली जोडा, पछ्यौरी ताल छोडा, माया जाल पोखिन लाग्यो। Thank you.
यो गीतको भिडियो पनि असाध्यै राम्रो बनेको छ। काठमाडौँकै सायद रत्न पार्कमा सुटिङ भएको हुनुपर्छ होइन? भिडियोप्रति दर्शकहरूको प्रतिक्रिया कस्तो रह्यो रेखा?
हामीले अहिले चाहिँ एउटा फरक दिउँ भनेर अहिले हामीले यो 2019 को मिस्टर ह्यान्डसम अभिषेक खड्कालाई मोडलको रूपमा र हाम्रै अब सुदूरपश्चिमकी चेली एकदमै राम्री गाई, उहाँ चाहिँ एकदमै राम्रो मोडलिङ गर्ने मान्छे, साथै अब हरेक कुराहरूमा चाहिँ अगाडि हुनुहुन्छ। हजुर, सोनिकालाई चाहिँ हामीले खेलाएको थियौँ। जो प्रतिक्रियाको रूपमा चाहिँ अब कतिले राम्रो छ पनि भन्नुभएको छ, कतिले किन अरूलाई पनि राख्न सकिन्थ्यो भनेर त्यो प्रतिक्रिया पनि दिनुभएको थियो। तर हामीलाई चाहिँ जे होस् गीतले मागे अनुसारको हामीले पायौँ, एकदमै खुसी लाग्यो। तर फिडब्याकमा चाहिँ त्यस्तो नराम्रो आएन, एकदम राम्रो, यो गीत पनि राम्रो, उस्तै सबै कुराको जोड छ, मेल मिलेकै छ यो गीतमा भन्ने चाहिँ हामीले पायौँ।
हजुर, अब समग्रतामा यो गीत जोडिरहँदा दर्शकहरूले हामीले पनि देखेका थियौँ, विभिन्न मेला महोत्सवमा पनि बज्यो, हामीले केही बसहरूमा पनि बजेको सुनेका थियौँ। यो गीत गाइरहँदा यो पछिका अन्य गीतको अब लेटेस्ट केही तयारी हो?
अब मेरो चाहिँ अन्य गीतहरू त मेरो दिनकै आइरहेको हुन्छ है। अब कतिपय गीतहरू कतिलाई मनपर्छ, कति अब आफ्नो पर्सनल गाउँ ठाउँलाई समेटेर मात्र बनाएको हुन्छ। कतिपय गीतहरू के हुन्छ होल सुदूरपश्चिमको शब्दहरू राखेर सबैलाई मनपर्ने खालको पनि हुन्छ। अनि अब धेरै गीतहरू छन् आउन बाँकी बजारमा, कतिपय गीत आइरहेको छन्, मैले चाहिँ पोस्ट गरिरहेको हुन्छु। अब चाहिँ मैना 3, अब सबैको नजरमा रहेको गीत भनेको मैना 3 हो।
हजुर,
त्यो मैना 3 गीत चाहिँ आउने तयारीमा छ, अडियो भइसक्यो, अब भिडियो
ठ्याक्कै कहिलेसम्म यो बजारमा आउँछ?
म बिजी भएर मैले चाहिँ लिपसिङ दिन नपाएर हामीले आफै खेल्ने गीत हो, त्यही भएर यो मेरो चाहिँ अलिअलि व्यस्तताले गर्दा चाहिँ मैले टाइम दिन सकिरहेको छैन। अनि भिडियो हुने बित्तिकै बजारमा आउँछ।
यो मैना 3को थोरै गाउन मिल्छ?
अहिले त्यति याद पनि छैन, आउट पनि भएको छैन।
हजुर, यो मैना 1 र 1 2 कै प्रसङ्ग जोडी जोडी 3।
अब हरेक शब्दहरू प्रसङ्ग, हजुर प्रसङ्ग जोडिएकै छ।
हजुर
अलिअलि म्युजिक पार्ट मैना 1को पनि हामीले बिचमा राखेको छौँ।
हजुर, मैना 1 र 2 त असाध्यै लोकप्रिय भयो नि होइन?
ठिक छ, जे होस्। हजुर, मैना 3 झन् राम्रो छ।
हजुर,
अनि त्यो चाहिँ फेरि टङ्कको बिहे भइसके पछाडि टङ्कले मलाई चाहिँ बुढी कन्या नबस भन्ने टाइपको यो, हजुर यो टाइपले चाहिँ मलाई अलि टार्गेट गरेर बनाएको भएर यो गीतमा अझै केही न केही रहस्य छ है, हेर्नु होला।
ए त्यो पनि छ है। हजुर, अब यो टङ्कजीको ठ्याक्कै तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, मैले टङ्कजीको अन्तर्वार्ता पनि लिएको थिएँ। रेखा मेरो साङ्गीतिक जीवनको सहयात्री हो, रेखा र मेरो सहकार्य धेरै लामोसम्म हुनसक्छ भनेर उहाँले पनि हाम्रो समर्पण मिडियामै भन्नुभएको थियो होइन?
हजुर,
के भन्न चाहनुहुन्छ यो प्रसङ्गमा?
टङ्कले चाहिँ जे भन्नुभएको छ त्यो चाहिँ एकदम सही हो, किनकि अब हामीलाई कतिले त रियल जोडीमा देख्न चाहेका थिए, धेरैले भन्नु पनि भएको छ कमेन्टमा, तिमी दुईजनाको जोडी चाहिँ एकदम राम्रो छ, तिमी दुईजनाले चाहिँ बिहे पनि गर्नुपर्छ, हामी चाहिँ यसमा खुसी छौँ भन्ने चाहिँ हामीले धेरै ठाउँबाट पाइरहेको थियौँ।
हजुर हजुर।
तर त्यो होइन, हामी रियल जोडी भन्दा पनि एउटा साङ्गीतिक जोडी हो। सङ्गीतमा चाहिँ हामी दुई एक अर्का बिना चाहिँ अलि अधुरो नै छौँ। हामीले एउटा इन्टरभ्यूमा पनि भनेका थियौँ, किनकि हाम्रो जोडी सुरुदेखि नै धेरैले रुचाइदिनु भयो, मैना 1 रुचाइदिनु भयो, त्यसपछि मैना 2 रुचाइदिनु भयो, अब मैना 3 आउँदैछ। मैना 3 पनि एकदमै रमाइलो छ, राम्रो गीत छ। अनि हामी अब हामीलाई बिहेसँग कुनै मतलब छैन, म आफ्नो पाटोमा।
यता नाचुला पनि देउडा पनि खेलुला भनेर आएका छन्। फेरि आफूसँगका साथीहरू पनि देख्दैछु यहाँ अगाडि। कालो चस्मा लगाएका मान्छे अलि टलक्कै देखिरहेछन् टाढैबाट है।
सबैजनाले चाहिँ रमाइलो गर्नुहुनेछ भन्ने आशा पनि छ हो। उता हाम्रो हेमन्तजीलाई चाहिँ कतिले मन पराउनु भयो? छैन? राम्री छ नि त, अलि छोटी। अनि रेखा जोशी कति छ? त्यसो भए यता नजर पर्यो, उता के हेर्नु है? नजर नलाउनु, त्यो अर्काकी बोइकिनी हुन्, सिन्दुर नहाली आएकी। यस्तो नजर लाउनु छ भने हामी जस्ता केटीहरूलाई हेर्नुहोस्, तर हेर्नुहोस् मात्रै, पिरतीमा नफस्नुहोस्। किन थाहा छ? फल्यो भनियालाई पिरती फुलको घुतो हो, हो कि होइन? फल्यो भनियालाई पिरती फुलको घुतो हो, बिग्रियो भनिया त्यही पिरती चिल्याउनिया लुतो हो है। बरु लुतो ठिक हुन्छ, उपचार गर्यो भने पिरतीको घाउ निको हुँदैन, हो कि होइन? कोही पिरतीमा फस्नु भएको छ? धेरै फसेका छन् त्यो आमाले भन्नुभएको। फस्छन् आज भोलिका केटाकेटीहरू, यस्तै राम्रा अनुहार हेर्छन्, लास्टमा घर गएर घरको काम गर्ने न मुख मुख लाग्ने, हो कि होइन? त्यही भएर छाउपडी कोद्याको रोटो सुत्क्यारी घिउ खाने, छाउपडी कोद्याको रोटो सुत्क्यारी घिउ खाने, कोही कली पिरती लाउने, कोही कली जिउ खाने, कोही कली पिरती लाउने, कोही कली जिउ खाने है। फेरि अरूसँग पिरती लाए नि हेमन्तसँग नलाउनुहोस्। सोझा साझा केटा पाया यी पनि ढाँटी छन्, सोझा साझा केटा पाया यी पनि ढाँटी छन्, जाबु एउटा लिपस्टिकमी जवानी साट्टी छन्। मैले सुने है त, अन्यथा नसोच्नु होला, हल्का रमाइलो मात्रै। मेरो कतिपय गीतहरू सुन्नु भएको छ होला, कति सुन्नु भएको छैन। म चाहिँ बिस्तारै बिस्तारै गाउँछु। आज एकदमै रमाइलो हुनेछ भन्ने आशा छ, किनकि केटाहरू रमाइला छन् कि यता। गडघट्टको कुलो भाँच्यो दुई धौला गुनाले, हो कि होइन? गडघट्टको कुलो भाँच्यो दुई धौला गुनाले, हाँसो हुँदो ठट्टा हुँदो एक दाउलिया हुनाले, हाँसो हुँदो ठट्टा हुँदो एक दाउलिया हुनाले। जता पनि आफ्नो उमेर मिल्ने मान्छे पायो भने रमाइलो नै हुन्छ।
म एकदम सन्तुष्ट छु, मैले पछुतो पनि छैन मलाई कुनै, किनकि आफ्नो तरिकाले गइरहेको छु। म न धेरै चलाउँला भन्ने उद्देश्य थियो मेरो, न मेरो गाउने सोच थियो, तर म एक्कासी यो क्षेत्रमा आएर धेरैले रुचाइदिँदा सबैतर्फबाट राम्रो छ, एकदम अझै राम्रो गर्नुहोस् भनेको यो प्रतिक्रिया सुन्दा चाहिँ म खुसी नै छु।
रेखा ठ्याक्कै गायिका नै नबनिदिएको भए कुन के बन्न रहर थियो?
मलाई चाहिँ ब्याङ्कमा जब गर्न अति मेरो रहरको विषय हो।
हजुर।
म कमर्सको स्टुडेन्ट पनि हो, त्यही भएर पनि म यदि यो हुन्थेन भने यो क्षेत्र, अहिले यो क्षेत्रमा लागेर मेरो अलिअलि पढाइ पनि कता कता डिस्टर्ब त भइरहेको छ, किनकि अब नोकरी गर्ने कि एकातिर यो गर्ने, अब नोकरी
ए